हेलो गाइज, सेवा र नमस्ते। म हुँ राजकुमार योङयाङ लिम्बू। हजुरहरू सबैलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यो भिडियो भने एउटा मौरी पालन व्यक्तिसँगको कुराकानी रहनेछ। ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिकामा घुम्दै जाँदा यो मौरी पालन व्यक्ति हाम्रो तुत्तुकेन तुम्मेहाङ श्री सुक बहादुर ताप्मादेनसितको यो भेट भएको थियो र यो भेटमा उहाँहरूले यो मौरी पालनको बारेमा विस्तृत जानकारी दिनुभएको छ। ती विस्तृत जानकारीहरू म अर्को भिडियोमा राख्नेछु। अहिले चाहिँ हाल यो घरपालुवा मौरी कसरी राखिन्छ, कसरी संरक्षण गरिन्छ र कसरी मह काडिन्छ भन्ने एउटा डेमोको रूपमा देखाउनु भएको छ। हजुरहरूले यो भिडियोलाई स्वीकार्नुहुनेछ भन्ने आशा गरेको छु। Thank you very much.
छुरी चलाउँदिनँ किनभने लामो भाटा चाहिन्छ। यसै छ मौरी व्यावसायिक भएपछि पोसाकहरू पनि सेफ्टी लाउनु पर्ने हुन्छ। हेर्नुहोस्, म चाहिँ भाटा प्राय चलाउँछु। ओहो, यो बच्चाहरूलाई चाहिँ यसरी सोर्नु पर्ने हुन्छ। महहरू पनि छन् यहाँ। झन्नै झन्नै टाइम अप भएछ, आधा उधी मात्रै मह छ, आधा चाहिँ छौराहरू भइसकेको रहेछ। यसरी राखिँदैछ यहाँ। फेरि अब अर्को धुवा कता पो पुग्यो, पुरै खिचौँ। मौरी काट्दा जहिले पनि फर्स्टमा निस्केको हामी चाहिँ कुसोक भन्छौँ। कुसोक चाहिँ युमाको नाममा यहाँ पहिले राख्नुपर्ने हुन्छ र भरे हामी यसलाई चाहिँ युमा थानमा राख्ने गर्छौँ। यहाँ मह चुँदैछ, नजिकबाट खिचौँ, आइसक्यो। अलिक छर्के छर्के पाराले चाका लगाएको थियो, अप्ठ्यारो भयो। ए झन्नै झन्नै ढिलो भयो कि क्या हो, यसपालि ढिलो भइएछ झन्डै।
छैन, निकाल्नु पर्यो। त यहाँ पो छ रिपोर्ट। ल यहाँ अलिकति छ,
त्यो एउटा झरेको रहेछ। छोडिदिनु अब कतिवटा पत्ता रह्यो।
भिडियो बन्द गर।